हेलो एभ्रिवान, आज हामी कुरा गर्छौँ अल्फा थ्यालेसेमियाको। यो अल्फा थ्यालेसेमिया भनेको के हो रे? यो अल्फा थ्यालेसेमिया भनेको अटोसोमल रिसेसिभ के हो त? डिसअर्डर हो। अब यसलाई अटोसोमल किन भनेको रे? हामी पहिले पनि भनिसक्यौँ, यो के हो? अटोसोममा के हुने हो त? अटोसोममा के हुने हो? डिफेक्ट हुने हो। अटोसोमल क्रोमोसोम युज छ, डिफेक्ट छ यसमा। रिसेसिभ किन भनियो त? जब दुईटै हामी त डिप्लोइड ह्युमन के हो? डिप्लोइड हो। जब दुईटै क्रोमोसोम डिफेक्ट हुन्छ, दुईटै क्रोमोसोम डिफेक्ट हुन्छ, त्यतिखेर मात्र यसको के देखिन्छ त? असर देखिन्छ। त्यही भएर रिसेसिभ भन्यो र डिसअर्डर। ठिक छ। अब हेर त, ह्युमन के हो रे? डिप्लोइड हो। हामी के हो त? डिप्लोइड हो। हामीसँग भएको क्रोमोसोम एउटा फादरबाट आएको हो र एउटा मदरबाट आएको हो। यसरी के भयो त? एउटा पेयर भयो। ठिक छ, एउटा पेयर भयो। यो पेयरलाई हामी सपोज आज हामी यसको बारेमा क्रोमोसोम 16 को बारेमा कुरा गर्छौँ। एउटा फ्रम मदर, एउटा फ्रम फादर। अब इच क्रोमोसोम 16 मा, इच क्रोमोसोम 16 मा कुरा गर्दाखेरि हेर त, अल्फा जिन बस्ने ठाउँ एउटा क्रोमोसोममा के हुने रहेछ? दुईटा हुने रहेछन्। एउटा क्रोमोसोममा के हुने रहेछ त? दुईटा हुने रहेछन्। यो के भयो त? फादरबाट, अब यो मदरबाट। दुईटा जिन लोकाइ छन् भनेपछि इच क्रोमोसोममा दुईटा जिन हुने रहेछन्, दुईटा जिन हुने रहेछन्। इच क्रोमोसोममा के रे? Two gene loci, two gene loci for alpha gene. ठिक छ। यो जिन लोकाइ भनेको जहाँ जिन बस्छ त्यसको लोकेसनलाई के भनिन्छ? Gene loci. Two alpha gene loci हुने रहेछन्। यसमा पनि टु अल्फा जिन लोकाइ। ठिक छ। यो मदर। अब यो कम्बाइन भएर के बन्यो त? डिप्लोइड बन्यो। One from father, one from mother. अब यो डिप्लोइड भनेपछि हामी हेर त, हामीसँग के हुनु पर्यो? अब जिन लोकाइ कतिवटा हुने भयो त? दुईटा जिन लोकाइ हैन, दुईटा एउटामा अर्कोमा पनि दुईटा। यसरी हेर त कतिवटा अल्फा जिन हुने भयो त? चारवटा अल्फा जिन हुने भयो नर्मल कन्डिसनमा। नर्मल कन्डिसनमा क्रोमोसोम 16 मा चारवटा अल्फा जिन हुने रहेछ। यो अल्फा जिनले के गर्छ त? अल्फा ग्लोबुलिन बनाउँछ, अल्फा ग्लोबुलिन चेन बनाउँछ। यो अल्फा ग्लोबुलिन चेन भएपछि पो बल्ल हाम्रो एडल्टमा हेमोग्लोबिन ए हो भने के हुन्छ? एडल्टमा अल्फा र बिटा ग्लोबुलिन चेन कम्बाइन भएपछि बल्ल हेमोग्लोबिन ए बन्छ। हेमोग्लोबिन एफ बन्नको लागि अल्फा र के हुनु पर्यो? गामा हुनु पर्यो। हेमोग्लोबिन ए टू बन्नको लागि दुईटा अल्फा र दुईटा डेल्टा हुनु पर्यो। यसरी हाम्रो नर्मल हेमोग्लोबिन बन्ने हो। र अल्फा जिन बन्नको लागि कतिवटा चाहिने रहेछ? 4 अल्फा जिन रहेछ नर्मल कन्डिसनमा। अब यहीँदेखि हामी आजको अल्फा थ्यालेसेमियाको बारेमा कुरा गर्छौँ। अब यो 4वटा अल्फा जिनमा कुनै वानमा डिफेक्ट, एउटा मात्रै अल्फा जिन डिफेक्ट छ वा दुईटा अल्फा जिन डिफेक्ट छ वा तिनटामा डिफेक्ट छ वा चारवटैमै डिफेक्ट छ भने त्यसलाई के भनिन्छ त? अल्फा थ्यालेसेमिया। यदि तिनटा वा चारवटै जिन डिलिसन छ भने त्यसलाई मेजर फर्ममा हुन्छ यो मेजर, र 1 र 2 छ भने के हुन्छ? माइनर हुन्छ, एसिम्टोमेटिक हुन्छ, एसिम्टोमेटिक हुन्छ। ठिक छ। अब हेर, अब यसको क्लासिफिकेसन कसरी गरे त? अब हामी केमा गर्छौँ? क्लासिफिकेसन। अब क्लासिफिकेसनमा हेर त, अल्फा थ्यालेसेमियाको क्लासिफिकेसन। जस्तै बिटा थ्यालेसेमियामा major thalassemia, minor thalassemia, major alpha thalassemia, यसमा पनि मेजर अल्फा थ्यालेसेमिया र माइनर अल्फा थ्यालेसेमिया भनेर क्लासिफिकेसन भएछ। अब यो मेजर अल्फा थ्यालेसेमिया हुनको लागि अल्फा जिनको अल्फा चेनको synthesis from one chromosome कम्प्लिटली एब्सेन्ट हुनुपर्छ। अब हेर, यो अल्फा मेजर हुनको लागि एउटा क्रोमोजोमबाट, जस्तै हामीसित त दुईटा हो, one from father one from mother हो, त्यसमध्ये एउटाबाट अल्फा जिनको सिन्थेसिस कम्प्लिटली एब्सेन्ट भयो भने मात्रै हामीले के भनिन्छ त? Alpha thalassemia. र बिटा थ्यालेस्मियामा के छ भने डिक्रिज हुन पर्यो, सिन्थेसिस डिक्रिज हुन पर्यो तर एब्सेन्ट हुन भएन। के हुनु पर्यो? सिन्थेसिस डिक्रिज हुन पर्यो तर एब्सेन्ट हुन भएन भने त्यसलाई के भनिन्छ त? माइनर। र कम्प्लिटली एब्सेन्ट छ भने त्यसलाई मेजर हुन्छ। अब हाम्रो नर्मल जेनोटाइप हेर्ने हो भने के हुन्छ त? अल्फा अल्फा दुईटा जिन लोकाइ छ नि, अल्फा अल्फा, हामी त डिप्लोइड हो, वान फादर वान मदर, मदरमा पनि दुईटा जिन लोकाइ भएकोले दुईटा अल्फा जिन हुने भयो, अर्कोमा पनि डिप्लोइड हो, दुईटा जिन लोकाइ भएकोले दुईटा अल्फा हुने भयो। यो नर्मल जेनोटाइप यस्तो हुन हो हाम्रो। अब हेर त, यो जेनोटाइपमा मेनली यो अल्फा थ्यालेस्मिया हुने कज के हो त? यसमा पनि म्युटेसन हुन्छ, त्यसमा पनि कस्तो हुन्छ? जिन डिलिसन, मेनली जिन डिलिसनले गर्दाखेरि, जिनहरू डिलिट भएको कारणले गर्दाखेरि यो अल्फा थ्यालेस्मिया हुने भयो। अब हेर त, जेनोटाइप नर्मल यस्तो हो। अब यो जेनोटाइप नर्मल यस्तो थियो, अब चारवटै जिन डिलिट भए, चारवटै जिन डिलिट भए, ठिक छ, के भयो? चारवटै जिन डिलिट भए, त्यस्तो पनि एउटा कन्डिसन भयो यो, याद राख। र अर्को के कन्डिसन हुन पायो त? चारवटै जिन डिलिट थियो, अब के भयो त? तिनवटा जिन डिलिट भए, एउटा मात्रै बाँकी छ। र अर्को के कन्डिसन हुन सक्छ त हाम्रो? एउटा क्रोमोजोममा दुईटै जिन डिलिट छ, अर्कोमा चाहिँ डिलिट छैन, नर्मल छ। अर्को कन्डिसन के हुन सक्छ त हेर त, एउटा जिन अल्फा जिन मात्रै डिलिट भएको छ र अर्को सबै नर्मल छ। हेर त, यो के भयो? चारवटै अल्फा जिनको डिलिसन भयो, नर्मल जेनोटाइप यो, चारवटै अल्फा जिनको डिलिसन भयो, तिनवटा अल्फा जिनको डिलिसन भयो र यसमा के छ त? दुईटा अल्फा जिनको डिलिसन भयो र यसमा के छ त? एउटा अल्फा जिनको मात्रै डिलिसन भयो। चारवटैको डिलिसन भयो भने यो के भयो त? Severe condition, most severe condition यो भयो, चारवटा जिन। त्यसपछि अर्को के छ? तिनवटा जिन। अर्को के छ? यो दुईटा र एउटा जिन। यो दुईटा र एउटा जिनको केसमा यसलाई के भनिन्छ त हामीले? अल्फा थ्यालेस्मिया क्यारियर स्टेट। यो हामी डिटेलमा पढ्नुहुन्छ। यो बिटा थ्यालेस्मियामा र यसमा अलिकति डिफ्रेन्स छ। बिटा थ्यालेस्मिया त हाम्रो दुईटा जिन थियो, त्यही भएर दुईटा जिन डिलिट भए पार या दुईटा जिनमै डिफेक्ट भए पार र एउटा जिन डिफेक्ट र एउटा जिन डिलिट भएको कन्डिसनमा चाहिँ हामीले के गरिन्छ त? त्यतिखेर चाहिँ हामीले मेजर भनिन्थ्यो, तर यहाँ अलिकति फरक छ, यो हामी बुझ्छौँ। अब यो के भयो? अल्फा थ्यालेस्मिया क्यारियर स्टेट भयो। र यो के भयो? तिनवटा जिन डिलिसन भए पार यस्तो कन्डिसनमा के भनिन्छ? हेमोग्लोबिन एज डिजिज। र चारवटै जिन डिलिट भयो भने त्यसलाई के भनिन्छ हामीले? Bart haemoglobin hydrops fetalis syndrome, fetalis syndrome भनिन्छ। यो के हो त? यो सबै चारवटा केस के हुन् त? यिनी सबै के हुन् त? Clinical form of alpha थ्यालेसेमियाहरू हुन्। क्लिनिकल फर्म यस्तो यस्तो कन्डिसन आउन सक्छ जिन डिलिसन हुँदाखेरि भनेर हामीले यसको बारेमा नेक्स्ट पार्टमा डिटेलमा पढ्छौँ। अहिले हामी के बुझ त अल्फा थ्यालेसेमिया भनेको के? अल्फा थ्यालेसेमिया भनेको अटोसोमल रिसेसिभ डिसअर्डर हो। अटोसोममा डिफेक्ट हुने। अटोसोममा कुरा गर्दा हामी क्रोमोजोम नम्बर 16 को कुरा गऱ्यौँ, बिटा थ्यालेसेमियामा क्रोमोजोम नम्बर 11 को कुरा गरेको थियौँ। क्रोमोजोम नम्बर एउटा क्रोमोजोम 16 मा दुईटा अल्फा जिन लोकाइ हुने रहेछन्। दुईटा अल्फा जिन लोकाइ भनेपछि दुईटा अल्फा जिन बस्ने भए र मदरमा पनि के हुन्छ 16 भनेपछि मदरमा पनि त्यही दुईटा अल्फा जिन लोकाइ हुन्छ। यो हामी डिप्लोइड हो, one from father one from मदरबाट मिलेर भन्ने हो। त्यसैले क्रोमोजोम नम्बर 16 के हुने भयो त पेयरमा हेर्दाखेरि फादर र मदरबाट आउने हो।
फादरमा पनि अल्फा जिन लोकाइ दुईटा, मदरमा पनि दुईटा भनेपछि पेयरमा 16 कम्प्लिट क्रोमोजोम 16मा के हुने भयो त? क्रोमोजोम 16 पेयरमा हेर त के हुने भयो? चारवटा अल्फा जिन लोकाइ हुने भयो। त्यसले गर्दा हामीसँग नर्मल जेनोटाइप के भयो त? चारवटा अल्फा जेनोटाइप के हो त? चारवटा अल्फा जिन भयो। अब यसमा एउटा यो सपोज यो फादर हो, यो मदरको क्रोमोजोम हो, जस्तै एउटै क्रोमोजोम जस्तै हामीसित त पेयरमा हुने हो नि त होइन, डिप्लोइड हो, one from father one from mother, यसरी पेयरमा हुने क्रोमोजोम 16 भनेको। त्यसो गर्दाखेरि वान क्रोमोजोममा दुईवटा क्रोमोजोम छ नि त, वान क्रोमोजोममै कम्प्लिटली डिफेक्ट छ, सिन्थेसिसै भएन, त्यहाँबाट कम्प्लिटली एब्सेन्ट छ भनेपछि अल्फा चेन प्रोडक्सनको त्यस्तोलाई हामी के भनिन्छ त? मेजर भनिन्छ। भने अब के छ त? रिड्युस फर्ममा छ, रिड्युस फर्ममा छ, एउटा क्रोमोजोमबाट रिड्युस फर्ममा सिन्थेसिस भयो अल्फा ग्लोबिन चेन भने त्यसलाई हामी के भनिन्छ त? माइनर कन्डिसन भनिन्छ। र यसको क्लिनिकल फर्महरू के हुने रहेछन् त? चारवटा हुने रहेछन्। त्यसमा चाहिँ हाम्रो एउटा चाहिँ चारवटै अल्फा जिन डिलिसन भयो भने मेनली अल्फा थ्यालेसेमिया जिन डिलिसनले गर्दाखेरि हुने रहेछ भन्ने बुझ्यो। र चारवटै अल्फा जिन डिलिसन छ भने त्यो सेभर फर्म हुने भयो, त्यसलाई हामीले हेमोग्लोबिन बार्ट हाइड्रोफेटालिजम भन्ने। दुईवटा 2 नम्बरमा हेर त तिनवटा जिन डिलिसन भयो भने हेमोग्लोबिन एच डिजिज भन्ने। र त्यसपछि हामीसँग दुईवटा जिन मात्रै डिलिसन छ वा एउटा जिन मात्रै डिलिसन छ भने त्यसलाई क्यारियर स्टेट भनिन्छ। र यसको पनि alpha not thalassemia carrier state र alpha minor thalassemia, alpha positive thalassemia carrier state छ। यो चाहिँ हामी नेक्स्ट च्याप्टरमा कम्प्लिटली डिटेलमा कुरा गर्छौँ, ठिक छ। अब हेर त, अब यो पढ्यो हामी, कन्डिसनहरू पढ्यो। अब हामी प्याथोफिजियोलोजी, अब यसको प्याथोजेनेसिस पनि याद गरौँ। यो प्याथोजेनेसिस इम्पोर्टेन्ट छ, प्याथोजेनेसिस इम्पोर्टेन्ट छ। प्याथोजेनेसिस बुझेपछि डायग्नोसिस पनि बुझिन्छ। अल्फा थ्यालेसेमियामा के छ अरे हेर त, हाम्रो reduce alpha gene product, sorry alpha chain production छ, त्यस्तो डिफ्रेन्ट कन्डिसनहरू छन्। ल अब हेर त के भयो, अल्फा थ्यालेसेमियामा सेभर मेजर केसमा रिड्युस के भयो त? अल्फा चेन सिन्थेसिस रिड्युस भयो, ठिक छ। जिन डिलिसनले गर्दाखेरि अल्फा चेन सिन्थेसिस रिड्युस भयो। यो अल्फा चेनको सिन्थेसिस रिड्युस हुने भनेको हाम्रो कि बिटा चेन और गामा चेन हुने हो धेरै, बिटा चेन र गामा चेन रिड्युस प्रोड्युस हुने हो धेरै, किनकि अल्फा चेनमा पो डिफेक्ट छ, बिटा र गामामा त डिफेक्ट छ छैन नि त हो। अब यो बिटा र गामा धेरै प्रोडक्सन भइसकेपछि यिनीहरूको एकुमुलेसन हुन्छ। एक्सेसिभ बिटा चेन भयो भने त्यसले के बनाउँछ त? बिटा टेट्रामर्स बनाउँछ। के बनाउँछ? बिटा टेट्रामर्स बनाउँछ। यो बिटा चेन के हुन्छ त? मेनली यो के हुन्छ? चिल्ड्रेनमा हुन्छ। के हुन्छ? चिल्ड्रेनमा हुन्छ। अर्को अल्फा चेनको सरी अर्को गामा चेनको ओभर प्रोडक्सन भयो भने यसले के बनाउँछ त? गामा टेट्रामर्स बनाउँछ। के बनाउँछ? Gamma tetramers. Gamma chain mainly केमा हुन्छ त? यो फिटलमा प्रोड्युस हुन्छ मेनली, ठिक छ। अब हेर, बिटा टेट्रामर्स बनायो र बिटा टेट्रामर्सलाई के भनिन्छ? यो बिटा टेट्रामर्सलाई पनि हामीले के भनिन्छ त? हेमोग्लोबिन एच भनिन्छ। बिटा टेट्रामर्सलाई के भनिन्छ? हेमोग्लोबिन एच भनिन्छ, ठिक छ नि। के भनिन्छ अरे? Haemoglobin H. अब यो चिल्ड्रेनको कुरा गऱ्यौँ है, बिटा टेट्रामर्स भयो, हेमोग्लोबिन एच भयो। अब यो हेमोग्लोबिन एच केमा हुन्छ? नर्मोप्लास्टमा। नर्मोप्लास्टमा अब हाम्रो हेमोग्लोबिन ए हुन पर्ने नि त, तर के भयो? नर्मोप्लास्टमा हेमोग्लोबिन एच भयो। यो एच भएपछि के भयो त? इनइफेक्टिभ इराइथ्रोपोइसिस भयो। इफेक्टिभ भयो र इराइथ्रोपोइसिस भएन नि त, हेमोग्लोबिन एच भयो। तर यो त्यति सेभर चाहिँ हुन्न बिटामा जस्तो, बिटा थ्यालेसेमिया जस्तो, यसमा चाहिँ अलिक मोडरेटली सेभर हुन्छ। Alpha thalassemia moderately ineffective erythropoiesis. अब यो इराइथ्रोपोइसिस इनएफेक्टिभ भयो। अब रेड सेल के छ त? रेड सेलमा हामीले हेमोग्लोबिन एच छ। अब अहिले रेड सेलमा हेमोग्लोबिन एच, एबनर्मल हेमोग्लोबिन छ। यो हेमोग्लोबिन एच के हुन्छ त? अब प्रिसिपिटेट हुन्छ। प्रिसिपिटेज अनि के हुन्छ त? प्रिसिपिटेट भएर इन्क्लुजन बनाउँछ रेड ब्लड सेलमा, ठिक छ। अब जब रेड ब्लड सेल ओल्ड हुन्छ, यो प्रिसिपिटेट हुन्छ र इन्क्लुजन बनाउँछ। अब यो इन्क्लुजन हेमोग्लोबिनको एच इन्क्लुजन छ नि रेड सेलमा, यो हेमोग्लोबिन एच को कारणले गर्दा यो रेड सेलले हेमोग्लोबिनको काम त अक्सिजन लिएर जाने हो अनि टिस्युलाई दिने हो, तर हेमोग्लोबिन एच को एफिनिटी अक्सिजनसँग एकदमै धेरै हुन्छ, हाई हुन्छ। यसले के गर्छ त? अक्सिजन रिलिज पनि गर्दैन। यो याद राख है, हेमोग्लोबिनको एफिनिटी हाई छ, अक्सिजन रिलिज गर्दैन। अब यो प्रिसिपिटेट आरबिसी छ, आरबिसी प्रिसिपिटेट भयो, इन्क्लुजन भयो, एबनर्मल भयो, त्यसैले यिनीहरूलाई के गर्छ त? स्प्लिनमा के हुन्छ? डिस्ट्रोय हुन्छ, यिनीहरू स्प्लिनमा डिस्ट्रोय हुन्छ। र यसरी स्प्लिनमा डिस्ट्रोय हुन थालेपछि के भयो त? एक्स्ट्राभास्कुलर हेमोलाइसिस इन्क्रिज भयो, हेमोलाइसिस इन्क्रिज भयो। अब हेमोलाइसिस भएपछि त के हुन्छ त? हेमोलाइटिक एनिमिया हुन्छ। के हुन्छ? हेमोलाइटिक एनिमिया हुन्छ। र हेमोलाइटिक एनिमिया भएपछि त के हुन्छ त? टिस्यु हाइपोक्सिया हुन्छ। के हुन्छ? टिस्युलाई अक्सिजन पुग्छ? पुग्दैन, टिस्यु हाइपोक्सिया हुन्छ। अब हेर त के रे, अहिले यसलाई छोड, अहिले हामी चिल्ड्रेनमा कुरा गरौँ, फिटलमा पनि कुरा गरौँ ल। गामा टेट्रामर भनेको फिटलमा हो, बिटा टेट्रामर भनेको चिल्ड्रेनमा हो। चिल्ड्रेनमा बिटा टेट्रामर, फिटलमा गामा टेट्रामर है। अब के छ? अल्फा चेनको सिन्थेसिस के भयो अरे? रिड्युस भयो। अब हेर त, अल्फा चेनको सिन्थेसिस के भयो? रिड्युस भयो। अल्फा चेनको सिन्थेसिस रिड्युस हुनु भनेको बिटा र गामा चेनको के प्रोडक्सन इन्क्रिज हुनु हो वा तिनीहरू धेरै हुनु हो। गामा र बिटाको प्रोडक्सन धेरै भएपछि अहिले हामी बिटाको कुरा गर्छौँ। यो बिटा चेन चाहिँ केमा हुन्छ अरे? चिल्ड्रेनमा हुन्छ, ठिक छ। बिटा ग्लोबिन चेन चाहिँ चिल्ड्रेनमा। त्यसो भए बिटाको कुरा गरौँ, अहिले फिटलको पनि कुरा गरौँ। बिटा टेट्रामर्स भन्ने भयो, बिटा चेनको एक्सेसिभ भएपछि त्यो बिटा टेट्रामर्सलाई के भन्ने? हेमोग्लोबिन एच भन्ने रहेछ। यो हेमोग्लोबिन एच के हुन्छ? डेभलपिङ नर्मोब्लास्टमा हुन्छ। यो हेमोग्लोबिन एच छ, यसको के हुन्छ? हाई एफिनिटी हुन्छ अक्सिजनसँग, अक्सिजन रिलिज गर्दैन, टिस्युलाई अक्सिजन दिँदैन, त्यसलाई हाइपोक्सिया क्रिएट गर्छ। त्यसैले गएको यो इराथ्रोपोइसिस के छ त? ठिक छ छैन, इनइफेक्टिभ इराथ्रोपोइसिस छ। अब यो इराथ्रोपोइसिस इनइफेक्टिभ छ, यसमा हेमोग्लोबिन एच के छ? इन्क्लुजन छ। यो हेमोग्लोबिन एच के हुन्छ? प्रिसिपिटेट हुन्छ। प्रिसिपिटेट भएपछि के हुन्छ त? स्प्लिनले यसलाई डिस्ट्रोय गर्छ। यो स्प्लिनले डिस्ट्रोय गरेपछि के भयो त? एक्स्ट्राभास्कुलर हेमोलाइसिस भयो। यो एक्स्ट्राभास्कुलर हेमोलाइसिस भइसकेपछि के भयो त? हेमोलाइटिक एनिमिया भयो। आरबिसी डिस्ट्रोय भयो नि त होइन, हेमोलाइटिक एनिमिया भयो। र एनिमिया भएपछि टिस्यु हाइपोक्सिया भयो। एउटा एक्स्ट्राभास्कुलर डिस्ट्रोय हेमोलाइसिसले गर्दा स्प्लिनमा डिस्ट्रोय भएर प्रिसिपिटेट एबनर्मल हेमोग्लोबिन भएर, अर्को चाहिँ यही हेमोग्लोबिनसँग अक्सिजन एफिनिटी हाई छ, अक्सिजनलाई टाइटली बाइन्ड गर्छ, रिलिज गर्दैन, त्यस कारणले पनि हाइपोक्सिया हुने रहेछ। यसरी के भयो त? एबनर्मल अल्फा जिनको कारणले रिड्युस अल्फा जिनको सिन्थेसिसले गर्दाखेरि हाम्रो चिल्ड्रेनमा यस्तो हाइपोक्सिया एनिमिया देखियो, ठिक छ। यो सेभर भयो भने डेथ हुन्छ। अब फिटसमा हेर त, फिटसमा चाहिँ मेनली के हो त? गामा ग्लोबिन चेन हो। फिटसमा एक्सेस प्रोड्युस भयो gamma globin chain, gamma tetramer भयो। अब यो गामा टेट्रामरलाई हामी के भनिन्छ रे? गामा टेट्रामरलाई के भनिन्छ हामी? हेमोग्लोबिन बाट, हेमोग्लोबिन बाट भनिन्छ, ठिक छ। अब यो हेमोग्लोबिन बाट भएपछि के, यसको पनि हेमोग्लोबिन बाटको पनि अक्सिजनसँग एकदम टाइटली बोन्ड गर्छ, टाइटली अक्सिजन बाइन्ड गर्छ। के हुन्छ त? टाइटली बाइन्ड गरेपछि अक्सिजन रिलिज गर्छ? गर्दैन। अक्सिजन रिलिज नगरेपछि के हुन्छ? अनेबल टु, अब के हुने भयो त? आरबिसीले अनेबल टु डेलिभर अक्सिजन, किनकि हामीसँग नर्मल हेमोग्लोबिन छ छैन, हेमोग्लोबिन बाट छ। अनेबल टु डेलिभर अक्सिजन भएपछि अब के हुन्छ त? फिटसको के हुन्छ त? इन्ट्रायुटेराइन हाइपोक्सिया भयो, इन्ट्रायुटेराइन हाइपोक्सिया भयो। अब के यसले गर्दाखेरि के भयो त? डेभलपिङ फिटस के भयो त? डेथ भयो, डेभलपिङ फिटसको डेथ भयो र के भयो? स्टिल बर्थ भयो। यो के हुने भयो त? फिटसमा यस्तो हुने रहेछ, चिल्ड्रेनमा यसरी, फिटसमा यसरी। के कारणले गर्दा? रिड्युस अल्फा चेन सिन्थेसिसको कारणले गर्दा।
यो सेभर के अरे अल्फा थ्यालेसमिया, यो सेभरको प्याथोजेनेसिस, ठिक छ, अल्फा थ्यालेसमियाको प्याथोजेनेसिस। अब यस्तै यो प्याथोजेनेसिस भयो र यसको मैले अहिले एक्सप्लेन गरेको चारवटा कन्डिसन छ। यो जिनको डिलिसन, नम्बर अफ जिनको डिलिसनमा क्लिनिकल फर्महरू छन्। एउटालाई क्लिनिकल फर्ममा के भनिन्छ अरे हेमोग्लोबिन बार्ट हाइड्रोप्स फेटालिजम भनिन्छ। यो चिल्ड्रेनमा हुन्छ, सरी यो केमा हुन्छ, फिटसमा हुन्छ। र अर्को हेमोग्लोबिन एच डिजिज भनिन्छ। तिनवटा जिन डिलिसन भयो भने हेमोग्लोबिन एच, यो हेमोग्लोबिन एच यो केमा हुन्छ, चिल्ड्रेनमा हुन्छ। र अर्को दुईटा कन्डिसन छ, या त्यसमा दुईटा वा एउटा मात्रै जिनको डिलिसन छ भने तिनीहरू क्यारियर स्टेटहरू हुन्छन्। त्यसमा पनि अल्फा not carrier state अनि alpha plus carrier state, minor र मेजर क्यारियर स्टेट भएको छ। यसरी हाम्रो यो पछि कम्प्लिटली अर्को च्याप्टरमा हामीले यसको बारेमा कम्प्लिट लेक्चरमा कुरा गर्छौँ वान बाई वान। होप तपाईँहरू क्लियर हुनुहुन्छ, ठिक छ।